हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को एउटा नयाँ मिनी ब्लगमा। र गाइस, आजको ब्लग चाहिँ सुरु हुँदैछ बिहादेखि र म पनि आज चाहिँ फाइनली बिहा खान भनेर आइरहेछु। हामीहरूको यहीँ अर्को गाउँमा दादाको बिहा छ र आज चाहिँ हो रिसेप्सन र म, भाउजू, दादा, बहिनी हामी सबैजना यहाँ रिसेप्सनमा आइसकेका छौँ अहिले चाहिँ। र यहाँ हेर्न सक्नुहुन्छ, हामी रिसेप्सनभित्र पसेर हेरेका चाहिँ अहिले चाहिँ फिलहाल त्यति कोही आइपुग्नु भएको रहन्छ। अब पार्टी रिसेप्सन भनेपछि त धेरैजना त अब बेलुकै आउँछन्, सबैजनाले पनि आफ्नो आफ्नो काम भ्याइवरी र हामीहरू पनि यहाँ आएर एकछिन बस्न थाल्यौँ र यताउति हेर्न थाल्यौँ, यसो अलिअलि फोटो क्लिक गऱ्यौँ र यहाँ हेर्न सक्नुहुन्छ हामीहरूको आजका बेहुला बेहुलीहरूको पनि फोटोसुट चाहिँ एकदम चलिरहेछ। थाहै छ बिहा भनेपछि फोटोसुट त हुन्छै हुन्छ। अब चाहिँ पालि आयो हामीहरूको बेहुला बेहुलीलाई टिका लाउन भनेर र यहाँ भाउजूहरू टिका लाउन भनेर थाल्नुभयो र त्यसको पछि भाउजूले टिका लगाइसकेको पछि चाहिँ हामीहरूको दादाले पनि टिका लाउन भनेर लाग्यो र साथैमा बेहुला बेहुलीलाई आशीर्वाद दिँदै। अब टिका लगाइसकेको बादमा बेहुला बेहुलीसँग फोटो नखिच्ने त कुरै छैन। अब बिहेमा गएपछि फोटो त क्लिक गरिन्छ र हामीहरू पनि अलिअलि फोटो क्लिक गरिसकेपछि यहाँ आएर एकछिन बस्यौँ र त्यसको पछि चाहिँ हामीलाई पनि खाना खान भनेर बोलाउनु भयो र यहाँ आएर हेरेको त भाउजू र बहिनी चाहिँ अघि नै आएर बस्नुभएको रहेछ। हामीहरू चाहिँ एकछिन बाहिर गएको थियौँ र हामीहरूको आउनु अलिक ढिलो भएर यहाँ हामीहरू पनि सँगै बस्यौँ आउन चाहिँ अब। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, अब खाना बाँड्नेमा चाहिँ हामीहरूकै गाउँको यहाँ अब बहिनी भाइहरू सबैजना रहेछन् खाना बाँड्नमा र साथैमा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हामीहरूको दादै भात बाँड्नु हुँदो रहेछ र यहाँ के के भन्दै जिस्काउँदै हुनुहुँदो रहेछ र एकछिन बात गऱ्यौँ ओऱ्यौँ र हामीहरू पनि खाना खाइवरी हामीहरू पण्डालभित्र फेरि वापस आएर हेर्दा त निकै मान्छेहरू आइपुग्नु भएको रहेछ र यहाँ बसेर एकदम बेहुला बेहुलीलाई हेरिराख्नु भएको छ, अब गिफ्ट दिँदै टिका लाउँदै। र गाइस, आजको ब्लग चाहिँ म यहीँ समाप्त गर्दैछु र फेरि पनि तपाईँहरूसँग यस्तै एउटा नयाँ मिनी ब्लगमा भेट्नेछु। आजको लागि यति नै छ, बाई बाई।